यी नेपालका सुन्दर गाउँहरू हेर्दा तपाईको मन लोभिनेछ। हरियाली, डाँडापाखा, मौलिक संस्कृति र शान्त वातावरणले भरिपूर्ण यी गाउँहरू नेपालको पहिचान हुन्। आज हामी तपाईलाई नेपालका रमणीय गाउँहरूको यात्रा गराउनेछौँ। तयार हुनुहोस् प्रकृतिको काखमा रहेका यी अनुपम दृश्यहरूको अनुभव गर्न। नम्बर 1, नगरकोट। नेपालको राजधानी काठमाडौँ नजिकै रहेको नगरकोट सूर्योदय र सूर्यास्त हेर्न जाने मानिसहरूको एक प्रमुख गन्तव्य हो। नगरकोटबाट लाङटाङ, गौरीशङ्कर, गणेश, दोर्जे लाक्पा आदि हिमालहरूको मनमोहक दृश्यको आनन्द लिन सकिन्छ। मौसम खुला छँदा यहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथाको पनि मनोरम दृश्यको आनन्द लिन सकिन्छ। यो प्रकृति प्रेमीहरू, फोटोग्राफी र हलचल सहर जीवनबाट टाढा शान्त खोज्ने व्यक्तिहरूको लागि एक स्वर्ग हो। साहसी आत्माहरूका लागि नगरकोटले प्याराग्लाइडिङ, माउन्टेन बाइकिङ र अन्य रोमाञ्चक गतिविधिहरूका लागि अवसर प्रदान गर्दछ। नगरकोट एक साँच्चैको जादुई ठाउँ हो, जसले प्राकृतिक सौन्दर्य, सांस्कृतिक अनुभव र साहसिक अवसरहरूको एक अद्वितीय मिश्रण प्रदान गर्दछ। नेपाल घुम्ने जो कोहीको लागि यो घुम्नै पर्ने गन्तव्य हो। नम्बर 2, घलेगाउँ। नेपालको लमजुङ जिल्लाको घलेगाउँ नेपालको एक सुन्दर गाउँ हो। यो अन्नपूर्ण र मनास्लु हिमालको मनोरम दृश्यका साथै सांस्कृतिक सम्पदाका लागि परिचित पर्यटकीय गन्तव्य हो। घलेगाउँ आफ्नो वरपरको जङ्गलमा जङ्गली मौरीहरूले उत्पादन गर्ने महको लागि निकै परिचित रहेको छ। तपाईँ मह बनाउने प्रक्रियाबारे जान्न र स्वादिष्ट महको स्वाद लिन चाहनुहुन्छ भने तपाईँको लागि एक उत्कृष्ट ठाउँ बन्न सक्छ घलेगाउँ। घलेगाउँ काठमाडौँबाट 108 किलोमिटर उत्तर पश्चिममा र पोखराबाट 12 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ। नम्बर 3, बन्दीपुर। नेपालको गण्डकी प्रदेशमा अवस्थित एक सुन्दर गाउँ हो बन्दीपुर। बन्दीपुर प्राकृतिक सुन्दरता र सांस्कृतिक सम्पदाको मनमोहक मिश्रण हो। 1030 मिटरको उचाइमा रहेको बन्दीपुरबाट धौलागिरी, अन्नपूर्ण, मनास्लु र गणेश हिमाल लगायत वरपरका चुचुराहरूको मनोरम दृश्य देख्न सकिन्छ। यो गाउँ आफैमा एक जीवित सङ्ग्रहालय यानि कि म्युजियम हो। बन्दीपुर प्रकृति प्रेमीहरूका लागि एक स्वर्ग हो। हाइकिङ ट्रेलहरू, रमणीय दृश्य र शान्त मन्दिरतर्फ लैजाने रमणीय जङ्गलहरू बन्दीपुरमा रहेका छन्। थानीमाई मन्दिर पहाडको टुप्पोमा अवस्थित एक लोकप्रिय तीर्थस्थल हो, जुन बन्दीपुरमा रहेको छ। यसले गाउँको र पहाडको मनोरम दृश्य प्रदान गर्दछ। चाहे तपाईँ शान्ति, सांस्कृतिक विसर्जन वा मानिस हराउने दृश्य खोज्दै हुनुहुन्छ, यी सबै सुविधा तपाईँले बन्दीपुरमा पाउन सक्नुहुन्छ। बन्दीपुर एक लुकेको रत्न हो। नम्बर 4, घान्द्रुक। अन्नपूर्ण संरक्षण क्षेत्रमा अवस्थित एउटा रमणीय गाउँ हो घान्द्रुक। घान्द्रुक मनोरम हिमाली दृश्य र समृद्ध सांस्कृतिक सम्पदाका लागि प्रख्यात छ। घान्द्रुकले सहर जीवनबाट टाढा शान्त वातावरण प्रदान गर्दछ। चाहे तपाईँ एक अनुभवी ट्रेकर हुनुहुन्छ वा सांस्कृतिक उत्साही, घान्द्रुकले तपाईँलाई एक अद्वितीय र अविस्मरणीय अनुभव प्रदान गर्दछ। अचम्मको सुन्दरता र समृद्ध सांस्कृतिक सम्पदाले घान्द्रुकको अचम्मको सुन्दरता र समृद्ध सांस्कृतिक सम्पदाले यसलाई नेपालको घुम्नै पर्ने गन्तव्य बनाउँछ। नम्बर 5, नाम्चे बजार। नाम्चे बजार नेपालको सगरमाथा क्षेत्रमा पर्ने एक सुन्दर गाउँ हो। सगरमाथा आधार शिविर र खुम्बु क्षेत्रको प्रवेशद्वार नाम्चे बजार भएकाले पदयात्री र पर्यटकहरूका लागि लोकप्रिय गन्तव्य बनेको छ नाम्चे बजार। नाम्चे बजार करिब 3000 जनसङ्ख्याको बसोबास रहेको एक सानो र सुन्दर गाउँ हो। यो समुद्र सतहदेखि 3440 मिटरको उचाइमा रहेको छ। यो गाउँ सगरमाथा, लोच्छे जस्ता हिउँले ढाकिएको हिमालहरूले घेरिएको छ। तपाईँ नेपालमा घुम्नको लागि एक सुन्दर र मनमोहक ठाउँ खोज्दै हुनुहुन्छ भने तपाईँको लागि नाम्चे बजार एक उत्कृष्ट विकल्प हो। नेपालका यी सुन्दर गाउँहरूले हाम्रो सांस्कृतिक, प्राकृतिक र आत्माको वास्तविक सौन्दर्यलाई झल्काएका छन्। आशा छ तपाईँले पनि यी मनमोहक दृश्यहरूसँग हाम्रो यो अनुभवलाई महसुस गर्नुभयो। हामीलाई कमेन्टमा तपाईँको प्रतिक्रिया लेख्न नबिर्सनुहोला र यो भिडियो मन परेमा एक लाइक र सेयर गरिदिनुहोला। अबका नयाँ गन्तव्य र नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। जसरी यी गाउँहरू मनमोहक छन्, त्यस्तै हाम्रो अगाडिको यात्रा पनि होस् भन्ने कामनाका साथ फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद।